अटोमेटिकली भित्रबाट रिस आइहाल्छ। अटोमेटिकली कसैले हाम्रो चाहिँ कुनै चिजमाथि, कुनै चाहिँ हाम्रो कुरामाथि, हाम्रो इज्जतमाथि, हाम्रो चाहिँ कुनै पनि पर्सनल चिजमाथि कोही बोल्यो अथवा कसैले हामीलाई गाली गर्यो अथवा कसैले हामीलाई नराम्रो गर्यो भने कन्ट्रोल कसरी गर्ने पोइन्टमा जाउँ, यसको धेरै एक्सप्लेनेसन नगरौँ, कन्ट्रोल गर्ने पोइन्टमा जाउँ डाइरेक्टली। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन र म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। र सिधै पोइन्टमा जान चाहन्छु, तर पोइन्टमा जानुभन्दा अगाडि तपाईँहरूलाई अर्को एउटा म कुरा भन्न चाहन्छु। 50वटा जुन कुण्डली थियो भोलि स्याटरडे हामी सार्वजनिक गर्छौँ र अलिकति धेरै टाइम लाग्यो सार्वजनिक गर्नको लागि, किनकि तपाईँहरूलाई चाँडो चाहियो भन्दैमा मैले पनि चाँडो इन्फर्मेसनहरू मन लागि तरिकाले दिएँ भने त्यो गलत हुन्छ। त्यसको कारणले गर्दाखेरि राम्रोसँग ती चिजलाई अध्ययन गरेर र तपाईँहरूका जिज्ञासालाई राम्रोसँग माइन्डमा राखेर तपाईँको डेट अफ बर्थलाई राम्रोसँग क्यालकुलेट गरेर भनेका कुराहरू तपाईँको जीवनमा मेल खाउन् भन्ने उद्देश्यले अलिकति ढिला भएको। तपाईँहरूले चाहिँ तपाईँलाई चाँडो चाहियो भन्दैमा चाहिँ रङ इन्फर्मेसन दिनु हुँदैन भन्ने हामीलाई लाग्छ, तर तपाईँहरूको एउटा क्युरियोसिटी त चाँडो आइदिए हुन्थ्यो भन्ने हुन्छ, तर हाम्रो चाहिँ 5-6 जनाको भइदिएको भए हामीले नर्मल्ली भनेको टाइममै दिन सक्थ्यौँ। We are so sorry, हामीले टाइमभन्दा अलिकति लेट गऱ्यौँ, तर राइट इन्फर्मेसन तपाईँहरूलाई दिन्छौँ। स्याटरडे भनेको थिएँ मैले, एउटा स्याटरडे अलिकति छुट्यो, यो स्याटरडे हामी प्रेजेन्ट गर्छौँ। ओके, टु the पोइन्टमा अब आउँ। रिसलाई कन्ट्रोल गर्ने तीनवटा बेसिक उपायहरू म तपाईँहरूलाई भन्न गइरहेको छु। हामीले कति धेरै मोटिभेसनल स्पिचहरू सुन्छौँ, कति धेरै एङ्गर कन्ट्रोल गर्ने कुराहरू हामीले हेर्छौँ र हामीले हाम्रो एङ्गर म्यानेजमेन्ट गर्ने स्किल्सहरू सिकिरहेको हुन्छौँ, तर पनि हाम्रो एङ्गर कन्ट्रोल हुँदैन। हामीले त्यो स्पिच सुन्दासम्म, त्यो स्पिच हेर्दासम्म, त्यो स्पिच सिक्दासम्म चाहिँ हामी सक्छौँ क्या हो, यो गऱ्यो भने हुन्छ क्या हो, एङ्गर कन्ट्रोल, रिस कन्ट्रोल हुन्छ क्या हो यो गऱ्यो भने भनेर चाहिँ हामीलाई भित्रैदेखि त्यो फिलिङ्स लाग्छ। कुनै गुरुहरूको प्रवचन सुन्यो भने अथवा ती सुन्यो भने चाहिँ लाग्छ कि हाम्रो रिसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ होला भनेर, तर अटोमेटिकली भित्रबाट रिस आइहाल्छ। अटोमेटिकली कसैले हाम्रो चाहिँ कुनै चिजमाथि, कुनै चाहिँ हाम्रो कुरामाथि, हाम्रो इज्जतमाथि, हाम्रो चाहिँ कुनै पनि पर्सनल चिजमाथि कोही बोल्यो अथवा कसैले हामीलाई गाली गर्यो अथवा कसैले हामीलाई नराम्रो गर्यो भने अटोमेटिकल्ली ती बाबाजीहरूले भनेका कुराहरू अथवा कुनै पनि स्पिरिचुअल लिडरले भनेका कुराहरू अचानक दिमागबाट गायब हुन्छ र रिस एउटा आउँछ। त्यो भित्रबाट आउने चिज रहेछ खास। मैले पनि धेरैचोटि धेरैपल्ट चाहिँ यो कुरा हो जस्तो लाग्यो, ट्राई गरेँ, तर यसले सर्टेन टाइमसम्म, जहिलेसम्म त्यो कसैको कुराहरू रिसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने हामीले सुन्छौँ, त्यो सुनेको कुरा जहिलेसम्म हाम्रो दिमागमा, मनमा र मेमोरीमा हुन्छ, जहिलेसम्म हामीले त्यो चिजलाई इमेजिन गर्छौँ, त्यो चिजलाई यस्तो गर्नुपर्छ है, यस्तो गर्नुपर्छ है भनेर हामीले हाम्रो दिमागलाई, मनलाई एउटा ब्यालेन्समा राख्दै रिसायो, रिसाउनु हुँदैन, यस्तो गर्नुपर्छ, रिसले यो बिगार्न सक्छ, यसलाई कन्ट्रोल गर्नको लागि लामो ब्रिदिङ लिनुपर्छ अथवा यो गर्नुपर्छ भन्यो भने यो टाइम केही टाइमसम्मको लागि कन्ट्रोल हुन्छ, तर हामी ब्याक टु नर्मल लाइफमा गएर फेरि काम गर्न थाल्छ कि बिचमा कसैले इन्टरप्ट गर्यो भने झनक्क रिस उठिहाल्छ। त्यो सब चिज सुनेको, प्रवचन सुनेको, त्यस्ता मोटिभेसनल पार्टहरू सुनेको चिजहरू अचानक गायब भइदिन्छ। किन रहेछ त खास पहिला यो फाइन्ड आउट गरौँ र चाहिँ बल्ल हामीले भनेको रेमेडिजहरू फलो गर्दाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि यदि तपाईँको शरीरमा सूर्यको किरण एकदमै कडा छ, हाई छ, सूर्य तपाईँको एकदमै धेरै छ भने तपाईँलाई रिस एकदमै चाँडो उठ्न सक्छ। अथवा चाहिँ तपाईँको कुण्डलीमा मङ्गल ग्रहको किरण एकदमै धेरै छ भने तपाईँलाई रिस चाँडो उठ्न सक्छ। अथवा तपाईँको लग्नमा कुण्डलीमा मङ्गल छ, कडा छ, उच्च छ, अथवा सूर्य तपाईँको उच्च छ, डिग्री एकदमै हाई छ भने तपाईँलाई रिस चाँडो उठ्न सक्छ। र चाहिँ तपाईँको चन्द्रमा एकदमै कमजोर छ भने पनि तपाईँलाई चाँडो रिस उठ्न सक्छ र चन्द्रमा एकदमै धेरै छ भने पनि तपाईँलाई चाँडो रिस उठ्न सक्छ। यसलाई ब्यालेन्समा ल्याउने कसरी हो त भन्ने कुरा थाहा पाउनु जरुरी छ। र यो रिस भन्ने म रिसाउँछु भनेर रिसाउने होइन, अटोमेटिक आउने चिज हो भित्रबाट। तपाईँको शरीरमा कस्तो खालको औरा छ त्यो औरा जेनेरेट हुने हो। अब यो कारणले गर्दाखेरि रिस उठ्छ। अब कन्ट्रोल कसरी गर्ने पोइन्टमा जाउँ, यसको धेरै एक्सप्लेनेसन नगरौँ, कन्ट्रोल गर्ने पोइन्टमा जाउँ डाइरेक्टली। नम्बर 1, यसलाई कन्ट्रोल गर्ने के गर्नु जरुरी छ भन्दाखेरि तपाईँले आफ्नो शरीरमा भएको सूर्यको लेभल र चन्द्रमाको लेभललाई ब्यालेन्समा ल्याउनु जरुरी छ। जसको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै कि चाँदी, कुनै पनि चाँदीको चिज, चाँदीको मानौँ तपाईँले औँठी होस् अथवा कुनै पनि चिज, चाँदीमा तपाईँले तामा, कप्पर हो सूर्यकारक, हिटकारक, चाँदी हो शीतलताकारक। सूर्य र चाँदीको कम्बिनेसन, यानि कि तपाईँले चाहिँ चाँदी र तामाको कम्बिनेसन, तामा र चाँदीको केही चिज बनाएर, तामा र चाँदी मिक्स गरेर केही चिज बनाएर औँठी अथवा बाला बनाएर सिम्पली लगाउन सक्नुहुन्छ। यसले तपाईँको चन्द्रमा आत्मकारक भयो, सूर्य पनि आत्मकारकै भनिन्छ, शरीरकारक पनि हो सूर्य, होइन, चन्द्रमा आत्मकारक हो। त्यसैले यो दुईटा, यो पेन्डेन्ट अथवा केही अथवा औँठी अथवा बाला बनाएर तपाईँले चाँदी र तामा मिसाएर शरीरमा लगाउनु भयो भने तपाईँको शरीरमा सूर्य र चन्द्रमाको किरण ब्यालेन्समा बनाउनमा यसले हेल्प गर्छ। जसको कारणले गर्दाखेरि तपाईँलाई चाँडो रिसाउने बानी बिस्तारै तपाईँको कन्ट्रोलमा आउन थाल्छ, अटोमेटिकली कन्ट्रोलमा आउन थाल्छ। कसैले गाली गर्यो भने स्माइल गरेर चुप लाएर हिँड्ने हुन सकिन्छ बिस्तारै, अथवा चित्त दुख्यो भने पनि रिसाउने, अथवा कसैलाई काम बिगारिदियो भने रिसाउने, यी चिजहरू बिस्तारै कन्ट्रोल हुन्छ। नम्बर 1। नम्बर 2, यो नम्बर 1 चाहिँ सूर्य चन्द्रमालाई कन्ट्रोल गर्ने। नम्बर 2, यदि त मङ्गल हाई छ भने पनि मान्छे रिसाउँछ। त्यो मङ्गल हाईवाला रिस चाहिँ एग्रेसिभ इगोवाला रिस हुन जान्छ। सूर्य चन्द्रमाको रिस चाहिँ एकैछिनमा शान्त भइहाल्न सक्छ, एकछिन झर्नक्क रिसाउने फेरि कन्ट्रोलमा आइहाल्न सक्छ। तर मङ्गलवाला रिस चाहिँ इगोवाला रिस हो। जीवन वर्षौँसम्म कसैको मुखै नहेर्ने, वर्षौँसम्म फ्यामिली मेम्बर्सलाई भेट्दै नभेट्ने, कुनै अङ्कल बुवा हजुरआमा काका काकी कसैले रिसाउनु भएको छ, कसैबाट चित्त दुखेको छ भने त्यो वर्षौँसम्म त्यहाँ घरै नगइदिने, उहाँहरूको टिका लाउनै नगइदिने दसैँमा, हैन, त्यो रिस मार्नै नसक्ने मनबाट, यी खालका चाहिँ मङ्गल हाई भयो भने। अब यो मङ्गललाई कन्ट्रोल गराउने उपाय पनि तपाईँले बुझ्नु पर्यो। यस्तो खालको तपाईँलाई कुनै छ प्रब्लम अथवा हुनसक्छ जस्तो लाग्छ तपाईँको यो चिजहरूले भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि नर्मली व्हाइट कलरको युज धेरै गर्ने, सेतो कलरलाई जति सकिन्छ धेरै युज गर्ने, व्हाइट कलरको चिजहरू कपडाहरू जति सकिन्छ तपाईँले धेरै प्रयोगमा ल्याउनु पर्यो, नम्बर 1। नम्बर 2, तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा मुङ्गा भन्ने हुन्छ, सेतो कलरको मुङ्गा। नर्मली भगवानको गणेश भगवानको चित्र भएको चाहिँ मुङ्गा हुन्छ, त्यो चाहिँ ओरेन्ज कलरको हो। तर तपाईँले व्हाइट कलरको मुङ्गालाई मुटुलाई टच हुने गरेर लगाउनु भयो भने हार्टबिटसँग यसले काम गर्छ। मान्छेको शरीरमा भएको मङ्गलको धेरै रेडिएसन छ भने त्यसलाई एब्जर्ब गर्छ, शीतलता प्रोभाइड गर्छ, जसले गर्दाखेरि तपाईँलाई कन्ट्रोल हुन्छ। तर त्यो नेचुरल जेन्युन लगाउनु पर्यो, मन लागि लगाएर भएन। ह्युमन बडीको टेम्परेचरसँग यसको टेम्परेचरलाई सिमिलर बनाउनु पर्यो। र अर्को वे, सेतो कलरको चिजलाई धेरै युज गर्न सकिन्छ। सेतो कलरको कपडाहरू, सेतो कलरको चिजहरू, केही न केही सेतो कलर तपाईँले शरीरमा धारण गर्न सक्नुहुन्छ। र शुक्रबारको दिन भेजिटेरियन रहन सक्नुहुन्छ। शुक्रबारको दिन चाहिँ नर्मली माछा मासु लसुन प्याज नुन पनि नखाएर सकिन्छ भने लसुन प्याज नुन पनि नखाएर नर्मली शुक्रबारको दिन भेजिटेरियन चाहिँ सन्तोषी माताको लागि व्रतको लागि पनि गर्ने गर्छौँ हामी। तर मङ्गलको लागि पनि यसले कन्ट्रोल गर्छ। जसको मङ्गल एकदमै धेरै हुन्छ, कडा हुन्छ, एग्रेसिभनेस धेरै छ, शुक्रबारको दिन भेजिटेरियन हुँदाखेरि यसले कन्ट्रोलमा ल्याउने गर्छ। त्यसैले फ्राइडे भेजिटेरियन रहन सक्नुहुन्छ, माछा मासु लसुन प्याज नुन नखाएर यी कुरालाई फलो गर्नुभयो भने यसले केही लेभलमा तपाईँलाई पोजिटिभ बनाउँदै जानेछ। यो नम्बर। र अर्को कुरा थर्ड नम्बरको पोइन्ट, अब एउटा चाहिँ सूर्यको कारणले गर्दाखेरि, अर्को मङ्गलको कारणले गर्दाखेरि, अर्को मान्छेलाई रिस उठ्ने भनेको चाहिँ सूर्य र चन्द्रमाको कारणले गर्दाखेरि एकदमै झनक्क रिस उठ्ने, फेरि कन्ट्रोलमा हुनेवाला रिस। त्यस पछाडि अर्को मङ्गलको कारणले हुनेवाला रिस भनेको एकदमै तपाईँलाई चाहिँ इगोइस्टिक रिस, एकदम इगोवाला रिस, अघि हामीले जुन एक्सप्लेन गऱ्यौँ। र अर्कोवाला रिस छ यो स्ट्रेसले हुने खालको रिस। मान्छे कहाँ के तनावमा हुन्छ, काम गरेर हुन्छ, एकदमै केही कुरै छैन भने पनि के छ भन्यो भने पनि के के छ भनेर चुप्लाक भन्ने खालको एउटा रिस हुन्छ नि, झनक्क आउनेवाला। त्यसले गर्दाखेरि त्यो मान्छे कस्तो सोचेर आइरहेको हुन्छ, त्यो मान्छेको रिलेसनसिप बिग्रिदिन्छ। त्यो भने स्ट्रेसले हुने रिस। अब अर्को कुरा स्ट्रेसमा हुँदाखेरि पनि रिसलाई म्यानेज गर्न सक्नु पर्यो। स्ट्रेसमा छौँ, केही काम गरिरहेछौँ, पसिना भइरहेछौँ, कतै हिँडिरहेछौँ, अथवा कम्प्युटरमा केही काम गरिरहेछौँ, अथवा केही हामीले केही गरिरहेछौँ भने पनि त्यो बेलामा कसैले हेलो नमस्ते भन्यो भने के नमस्ते भने यो खालको कहिलेकाहीँ हुन्छ मान्छेलाई, होइन? हो, यो वाला रिस पनिले गर्दाखेरि कतिजनासँग रिलेसन बिग्रिन्छ, कतिजनाको असर पर्छ उहाँहरूलाई। त्यो यसलाई कन्ट्रोल कसरी गर्ने यो वाला पार्टलाई। अब यो गराउने भनेको हो शनि फेरि भन्ने ग्रहले। फेरि यो शनिले यस्तो खालको चिज गराउँछ। शनि तपाईँको नेगेटिभ छ कुण्डलीमा अथवा खराब छ भने यसले एक खालको यो चिज बनाउँछ। त्यसैले यस्तो खालको व्यक्तिहरूले चाहिँ यस्तो खालको हुन्छ तपाईँहरूलाई भने ब्ल्याक कलर अभोइड गर्ने, कालो कलर जति सकिन्छ कम लगाउने र सकिन्छ भने निलो कलर धेरै लगाउने, ब्लू कलरको चिजलाई जति सकिन्छ धेरै मात्रामा युज गर्न सकिन्छ, निलो कलरको चिज, निलो कलरको कपडाहरूलाई धेरै लगाउन सकिन्छ। र यदि पोसिबल हुन्छ भने तपाईँले 11 मुखी रुद्राक्षी हुन्छ, 11 मुखी रुद्राक्षीलाई मुटुलाई टच हुने गरेर धारण गर्न सक्नुहुन्छ। रुद्राक्षीको पनि टेम्परेचर ह्युमन बडीसँग सिमिलर हुनुपर्छ, मिल्नुपर्छ। यसले पनि तपाईँको यो पार्टलाई कन्ट्रोल गर्नमा हेल्प गर्छ। र अहिले मैले जति पनि भनेको छु जुन व्हाइट कलरको मुङ्गा, त्यसले कसैलाई पनि नेगेटिभ इफेक्ट गर्दैन। अर्को भनेको छु मैले तपाईँलाई तामा र चाहिँ चाँदीको मिक्सचर, यसले पनि कसैलाई नेगेटिभ गर्दैन। अर्को पनि मैले भनेको छु तपाईँलाई 11 मुखी रुद्राक्ष, यो पनि कुनै पनि व्यक्तिले लाउँदाखेरि नेगेटिभ गर्दैन। यो तिनवटा मैले भनेको रेमेडिज लगाउनलाई स्पेसली कुण्डली हेर्नै पर्ने र यसले चाहिँ साइड इफेक्ट गर्ने भन्ने केही पनि छैन। यसले चाहिँ नेगेटिभ गर्दैन, बरु पोजिटिभ केही लेभलमा गर्न सक्छ। त्यसैले यी तिनवटा वेहरू फलो गरेर तपाईँले चाहिँ भित्रबाट जेनेरेट हुने यो रिसलाई नै कन्ट्रोल गर्न सक्नुहुन्छ। किन भन्दाखेरि भित्रबाट जुन चिज जेनेरेट हुन्छ, हामीले कसैको स्पिच र मोटिभेसन सुनेर चाहिँ हामीले त्यो जेनेरेट भएको चिजलाई कन्भर्ट गर्न सक्छौँ एकछिनको लागि। तर हामीले त्यो कुनै टाइममा त्यो रिस भित्रबाट जेनेरेट हुँदाखेरि त्यो कुनै चिजलाई हामीले बिर्स्यौँ, सुनेको चिजलाई बिर्स्यौँ अथवा हाम्रो माइन्डमा त्यो सुनेको चिज आएन भने त्यो कन्ट्रोल हुँदैन, निस्किन्छ। त्यसैले भित्रैबाट कन्ट्रोल गराउनलाई बडीको औराहरू मिलाउनु जरुरी छ र औराहरू मिलाउनु यो कारणले गर्दाखेरि हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई बुझाउन गइरहेको थिएँ। यी चिजहरूलाई फलो गर्नु होला, अभियसली राम्रो हुँदै जानेछ। Thank you very much. नमस्ते।